नमस्कार साथीहरू, म लिलेश यादव आजको टपिक लिएर आएको छु संगठन भनेको के हो, संगठनका प्रकारहरू र संगठनका विशेषताहरू। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र एउटा साथीसँग सेयर गरिदिनु होला, किनकि यस्तो भिडियो बनाउनको लागि धेरै मेहनत लाग्छ र धेरै पढ्नुपर्छ र बुझ्नुपर्ने हुन्छ। र सबैभन्दा पहिला टपिक संगठन भनेको के हो। तपाईँ नर्मल तरिकाले के बुझ्नु भएको छ संगठन भन्नाले, त्यो एकचोटि माइन्डमा सम्झिनुहोस्। र तपाईँ अहिले कति वर्षको हुनुहुन्छ, अहिलेसम्म तपाईँले कति प्रकारको संगठनमा इन्भल्भ हुनुभयो त्यो एकचोटि सोच्नुहोस् त। अहिले पनि तपाईँ कतै न कतै संगठनमा इन्भल्भ हुनुहुन्छ। अब तपाईँले भन्नुहोला कि म जागिर गर्दैन पढ्दैछु भने, तपाईँ पढ्दै गरेको इन्स्टिट्युसन शैक्षिक संस्था चाहिँ एउटा संगठन हो। त्यो तपाईँ बोर्डिङमा पढ्दै होला, कुनै प्राइभेट कलेजमा पढ्दै होला वा सरकारी कलेजमा पढ्दै हुनुहुन्छ होला। यदि सरकारीमा पढ्दै हुनुहुन्छ भने त्यहाँ पनि एउटा नीतिभित्र रहेर पढाउनु पर्ने हुन्छ, एउटा सिद्धान्तभित्र रहेर पढाउनु पर्ने हुन्छ, एउटा कमन गोल हुन्छ। त्यो गोललाई प्राप्त गर्नको लागि धेरै मान्छेहरू कार्य गरिरहेको हुन्छ। अब हामी संगठन भन्नाले अनि त्यहाँ के हुन्छ भन्दाखेरि एउटा संगठनमा ग्रुप अफ पिपुल हुन्छ, दुई या दुईभन्दा बढी व्यक्तिहरू हुन्छ र एउटा साझा उद्देश्य प्राप्त गर्नको लागि कार्य गरिरहेको हुन्छ है। अब हामी के बुझ्न भन्दाखेरि कुनै पनि दुई या दुईभन्दा बढी व्यक्तिहरू मिलेर एउटा निश्चित नीति, नियम, कानुन र संरचनामा बसेर साझा लक्ष्य र उद्देश्य प्राप्त गर्नको लागि सामूहिक रूपमा जुन कार्य गरिन्छ त्यसलाई संगठन भनिन्छ। तपाईँ डिफिनेसन चाहिँ टिप्नुहोला। कुनै पनि दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिलेर एउटा नीति, नियम, ऐन, कानुन र संरचनामा बसेर साझा लक्ष्य र उद्देश्य प्राप्त गर्नको लागि जुन कार्य गरिन्छ त्यसलाई संगठन भनिन्छ। र अर्को डिफिनेसन हामी के बुझ्न सक्छौँ भन्दाखेरि संगठनलाई सैद्धान्तिक रूपमा स्रोत र साधनको प्रभावकारी परिचालन गरी लक्षित उद्देश्य र त्यसको प्राप्ति गर्नको लागि बनाएको संरचना, अधिकार र जिम्मेवारी सहितको पदस्थापनलाई संगठन भनिन्छ। के हुन्छ कि एउटा सैद्धान्तिक रूपमा के भनिन्छ, एउटा समूह हुन्छ, त्यो समूहले संगठनको लक्ष्य प्राप्त गर्नको लागि विभिन्न किसिमको कसरतहरू गरिरहेको छ, त्यसको लागि विभिन्न अधिकारहरू र जिम्मेवारीहरू र त्यसको पदहरूको सोपासन र व्यवस्थापन गरेको हुन्छ। त्यसै गरी अर्को सिम्पल डिफिनेसन अर्को के बुझौँ भन्दाखेरि सामूहिक उद्देश्य पुरा गर्नको लागि, सामूहिक उद्देश्य पुरा गर्नको निमित्त एक वा एकभन्दा बढी व्यक्ति मिलेर घोषित अघोषित नीति नियम अधीनमा रहने तथा घोषित अघोषित पद्धति प्रक्रियामा चल्ने गरी बनेको र बनाइएको समूहलाई संगठन भनिन्छ। त्यसै अन्तर्गत इङ्ग्लिसमा एसचिनले के भनेका छ भन्दाखेरि an organization is the group of people who work together to achieve a common goal through the hierarchy of authority and responsibility. अब हामी निष्कर्षमा के भन्न सक्छौँ भन्दाखेरि कुनै पनि एउटा साझा लक्ष्य प्राप्त गर्नको लागि दुई वा दुईभन्दा बढी व्यक्तिहरूले सामूहिक रूपमा यदि कार्य गर्दछ भने त्यसलाई संगठन भनिन्छ। संगठनको डिफिनेसन हामी यति बुझिसक्यौँ, मैले तिन चारवटा डिफिनेसन भनिसकेँ जसलाई तपाईँले नोट डाउन गर्न सक्नुहुन्छ। एउटा संगठनले चाहिँ देशको विकासमा ठुलो भूमिका खेल्न सक्छ, खेल्ने गर्दछ। र तपाईँ कमेन्ट गर्नुहोला कि नेपालको पहिलो संगठन कुन हो र पहिलो ब्याङ्क कुन हो। त्यसै।